नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, प्रकृतिले हामीलाई दिनुसम्म दिएको छ, तर हामीले त्यसको कति सदुपयोग गर्न सकेका छैनौं। अझ भनौं, प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गर्ने स्पष्ट नीति, दृष्टिकोण र कार्यक्रम छैन हामीसँग। त्यसका बावजुद हामी आर्थिक समृद्धि र आत्मनिर्भरताको नारा मज्जाले घन्काइरहेका छौं। राष्ट्रिय लगानीका उद्योगहरू धमाधम बन्द गराएर पनि रोजगारी सिर्जनाको आधारहीन गफ दिइरहेका छौं र लाज ढाक्न नसक्ने गरी नाङ्गिँदा पनि राजनीतिक स्थायित्वको गुड्डी हाँकिरहेका छौं। हुन त हाम्रा कुना कन्दरा तराई पहाडहरूमा समृद्धिका खानी छन्, भलै पहिचान र उत्खनन गर्न नसकिएको किन नहोस्। आज हामी त्यस्तो एउटा उदाहरण प्रस्तुत गर्ने प्रयासमा छौं र त्यसका लागि पुर्याउँछौं सुदूर पश्चिमको पहाडी जिल्ला बैतडी।
यो बैतडी मेलौलीमा पर्ने नोर्खा गाउँ। नोर्खा गाउँको यो डाँडोमा आजभन्दा 450 वर्ष अगाडि परम्परागत फलाम प्रशोधन केन्द्रको स्थापना भएको विश्वास गरिन्छ। यहाँ केही यस्ता प्रमाणहरू छन् जसले फलाम प्रशोधन केन्द्र भएको कुरालाई पुष्टि गर्ने पर्याप्त आधारहरू दिन्छन्। यहाँका ढुङ्गाहरूमा दयाल समुदायका पुर्खाहरूले फलामको धाउ बजार्दै शुद्ध फलाम उत्पादन गर्थे। मेलौली मन्दिरभन्दा दक्षिण पश्चिममा रहेको यो विशाल ढुङ्गा त्यही ढुङ्गा हो जहाँ फलामे ढुङ्गाहरू तताएर यही सानो खाल्डोमा बेसरी पिटिन्थ्यो र फलाम बनाइन्थ्यो।
धान लगाउने भन्छन्। त्यो लगाइसकेपछि त्यसबाट प्रोडक्सन भएको जुन लोहा थियो त्यो लोहाले यो गाउँका धेरैजसो अब उनीहरू बनाएरै दिने, हामीलाई उपहारको रूपमा पनि दिने, अब किन्ने रूपमा पनि राख्ने भएको हुनाले यो ठाउँमा त्यसले धेरै पूर्ति भइराखेको थियो त्यो बेला। आजभन्दा करिब मलाई राम्रोसरी थाहा छ यो घान लगाएको पनि। अब हाल हालै अब त्यो कसरी कसरी त्यो अवरुद्ध भयो, विभिन्न कारण हुन्छन् त्यसको धरोहरलाई हामीले संरक्षण गर्न सकेनौँ यो ठाउँका मान्छेहरूले। र त्यसपछि यो गाउँलाई पूर्तिको सट्टा यो गाउँभन्दा बाहिर पनि सामान चाहिँ यहाँबाट के हुन्थ्यो भने पठाइन्थ्यो।
मेलौली नोर्खा गाउँका यी वृद्ध लाली दयाल हुन्। अहिले 70 वर्ष टेकेका यिनी फलामे धाउ प्रशोधन स्थलमा त्यसका केही अवशेषहरू देखाउँदैछन्। तत्कालीन समयमा फलामे धाउलाई आगोमा पगालेर शुद्ध फलाम उत्पादन गर्ने परम्परागत प्रविधिका अवशेषहरूबारे उनी यसो भन्दैछन्।
यहाँबाट हावा दिने छलाको खलात हुन्थ्यो, त्यहाँबाट हावा लागेर यहाँ गलाउने चार जाल अँगार, चार जाल कोइला लगाएर यहाँबाट हावा पास भयो भने यहाँ यो खेर गएको यहाँतिर यस्ता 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 धुवाँ त्यहाँ धेरै धुवाँ, धेरै धुवाँ पुरै हामी जाल भन्छौँ। एक डोको, एक डोका, चार डोका अँगार, चार डोका थियो हालेर यो धुवाँ गलाएर यो खेर गएको चिज यो हो सर। यो खेर यो सुएर यो धारा लागेका यो खेर गएको चिज फलाम चाहिँ त्यो भट्टीमा रह्यो।
त्यति बेलाको कुरा गर्दा फलाम खानी व्यावसायिक भन्दा पनि धार्मिक तथा सांस्कृतिक रूपमा जोडिएको किंवदन्ती रहेको छ। 16औं शताब्दीतिर अल्मोडाबाट यहाँका दयाल समुदायका पुर्खाहरू बैतडी, पल्ला चौडाली, पाटन, सलेना, उदयदेव हुँदै मेलौली आइपुगेका हुन्। उनीहरूका पुर्खा लक्षी सुनारलाई तत्कालीन शासकहरूले हत्या गरेपछि उनले कालान्तरमा देवरूप धारण गर्न पुगे र हाल राजपु देवताका नामले प्रचलित देवता नै दयालहरूका पुर्खा हुन्। मन्दिरमा त्यति बेला उत्खनन गरेर बनाइएका विभिन्न फलामका सामग्री देख्न पाइन्छ। आजभन्दा करिब 20 वर्ष अघिसम्म पनि महारुद्र 2 को डाँडा र सिमारको बीचमा यो ठाउँ अर्थात कोटीमा फलाम उत्खननको कार्यले निरन्तरता पाइरहेको थियो। महारुद्र 1मा चन्द समुदायको बस्ती छ। उनीहरूको घरमा अझै पनि 9 धार्नी र 18 धार्नीका यी फलामे डल्लाहरू सुरक्षित नै छन्। दयाल समुदायले महारुद्र 4को च्याउगडा लगायत त्यस वरपरका डाँडाहरूबाट धाउ निकालेर कोटीमा प्रशोधन गरेपछि यस्तै फलामका आकारहरूमा ढालिन्थ्यो, जसलाई स्थानीय भाषामा घुँडो भन्ने गरिन्छ। फलाम उत्पादन हुने गरेको एउटा गतिलो उदाहरणको रूपमा पनि यसलाई लिन सकिन्छ।
खानी गया, धाउ लिया, तोली जङ्गल गया, त्यहाँबाट कोइला ल्याया, यहाँ त धाउलाई टुक्रा बनाया, गिट्टी सानो सानो गिट्टी बनायो, तै टोलीभरि यति हमारा धामी बस्या, देउताका धामी कन्नु ल्याया, धानको कन्नु तै कोठीका तल हाल्यो, माथिमा धाउ हाल्यो, उही माथिमा अँगार हाल्या, तैको बाडो लाएर फेरि दिनमा पालि पालिले चारजनाले हामीले फुक्यो, खलात फुक्यो, खलातले फेरि सोपड्या भरे देउताले दिन अट्या भरे हामीले लुवा पायो। केही देउताले केही हामीलाई केही जस्तै हामी अहिले जना भइरहौँ समाजमा कसैको मनमा केही दुःख भएछ या तपाईँ केही घटघाट भएछ त हमारा खान बिग्रियो।
यो महारुद्र 2 को ढपौली गाउँ हो। यहाँ वैशाखको बुद्ध पूर्णिमाको समयमा सांस्कृतिक मेला लाग्ने गर्छ, जसलाई स्थानीय भाषामा धुनी भन्ने गरिन्छ। यही ठाउँमा धामी झाँक्रीहरूले फलामको पनियो तताउँदै रातो बनाएर जिब्रोले चाट्ने गरेको स्थानीयको भनाइरहेको छ। यो संस्कृति पनि फलाम खानीसँग जोडिएको देखिन्छ। अहिले हामी महारुद्र 4 च्याउगडाको डाँडोमा यहाँका अधिकांश ढुङ्गाहरू फलाम जस्तै देख्न सक्छौं। यही डाँडोमा विभिन्न ठाउँमा खाडल खनेर तत्कालीन समयमा फलामको धाउ निकालिन्थ्यो। अहिले पनि फलामको धाउ निकाल्ने खाडलहरू त देख्न सकिन्छ, तर पुरिँदै गएका छन्। यस वरपरका फलाम मिश्रित ढुङ्गाहरू स्थानीयले घर पर्खाल निर्माणको कार्यमा प्रयोग गर्दै आएका छन्। यसरी संस्कृति र सम्भावनासँग जोडिएको फलाम खानीको संरक्षण भने हुन सकिरहेको छैन।
नेपालमा फलाम खानीको परम्परागत उद्योग सयौं वर्षदेखि भए पनि व्यवस्थित उत्खनन हुन सकेको छैन। बैतडीमा मात्रै होइन, बागलुङ, पर्वत, पाल्पा, तनहुँ, रोल्पा, चितवन, नवलपरासी, सिन्धुपाल्चोक, बझाङ, रामेछाप, जाजरकोट, ललितपुर लगायतका जिल्लामा उहिल्यैदेखि स्थानीय तवरमा फलाम खानी चलेका थिए। बैतडीको मेलौली र महारुद्रमा त 20 वर्ष अगाडिसम्म पनि धाउ अर्थात् पगालेको कच्चा फलाम निकालिन्थ्यो। त्यसरी निकालिएको फलाम स्थानीयसँग अझै पनि सुरक्षित छ, तर राज्यले त्यहाँको खानीको विस्तृत अध्ययन नै गरेको छैन। यसबारे थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, फलाम विकास र औद्योगिक विस्तारको आधार हो। पूर्वाधार निर्माण र औद्योगिक विकासदेखि घरायसी सरसामानसम्म यसको प्रयोग हुन्छ, जसको आयातका लागि हामी प्रतिवर्ष 60 अर्बको हाराहारीमा खर्च गरिरहेका छौं। तर हाम्रा पहाडका खानीहरू अध्ययन र उत्खननको पर्खाइमा थाकिसकेका छन्। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP सन् 1960 को दशकमा मध्य हिमाली क्षेत्रको 39,000 वर्ग किलोमिटरमा प्रारम्भिक भू रासायनिक अध्ययन गरेको थियो, जसले फलाम सहितका दर्जनौं खानी पत्ता लगाए पनि सरकारले न त्यसको विस्तृत अध्ययन गर्न सकेको छ न उत्खनन।
वर्षौंदेखि सञ्चालनमा आएको एउटा फलाम खानी कैयौं वर्षदेखि बन्द छ। प्रचुर मात्रामा यही उत्पादन गर्न सकिने फलाममा समेत हामी परनिर्भर छौं। यो एउटा दुखद सत्य हो। बैतडी मेलौलीका स्थानीयहरू बार बार यही गुनासो गरिरहेका छन्। स्वदेशमै भएको खानीको वास्ता नगरेर भारतबाट फलाम आयात हुन थालेपछि यहाँ खानी बन्द अवस्थामा छ। मेलौली मात्र होइन, यसै क्षेत्रका अन्य यस्ता धेरै खानीहरू छन्, तर बन्द अवस्थामा।
तल्लो सराड मात्र नभई पुर्चौडीमा पनि जब भारतमा अंग्रेजहरूले उत्पादित गरेको पक्का फलाम आएन, त्यसभन्दा पूर्व पनि व्यापक रूपमा यस किसिमका भट्टीहरूबाट फलाम उत्पादन गर्ने गरिन्थ्यो। तर अरू ठाउँमा जब भारतबाट पक्का फलाम प्राप्त हुन थाल्यो, बिस्तार बिस्तार छुट्दै गए। तर यहाँ यो खलिगाडमा अझै पनि जुन यो भट्टी हामी जीवन्त अवस्थामा देखिरहेका छौं, यसको पछाडि धार्मिक र सांस्कृतिक जुन परम्पराहरू छन् त्यो पनि जोडिँदै आएको हुनाले यो अझ हामी यहाँ पाइरहेका छौं।
यो क्षेत्रका नागरिकहरूले आफूलाई आवश्यक पर्ने घरेलु सामान, हतियार तथा अन्य फलामजन्य सामग्रीका लागि परम्परागत रूपमा नै उत्खनन गरेर प्रयोग गर्ने गर्थे। कुनै आधुनिक प्रविधि बिना परम्परागत रूपमा उत्खनन गर्न सजिलो थिएन, तर पनि सहज रूपमा भारतबाट आयात हुन थालेपछि फलाम खानी बन्द भयो। बन्द अवस्थामा रहेको त्यो फलाम खानी यत्तिकै लथालिङ्ग अवस्थामा छ। प्रशोधन गर्न सकिने फलामहरू पनि सदुपयोग हुन सकिरहेका छैनन्।
ती ढुङ्गाहरू त अब त्यो काइनेर घरै चिन्ने अनि गराकै भित्ता लगाउने काममा, पर्खाल दिने काममा चाहिँ युज गरिएको छ। अब त्यत्तिकै हुनु खासै युज भएको छैन, अरू ढुङ्गाको पनि हुने काममा त्यसको युज भयो। त जो चिज हुनुपर्ने हो त्यो चिज चाहिँ अहिले छान्न सकिएको छैन। त्यसको जो अधिकतम सदुपयोगको सम्भावना थियो त्यसमा अब राज्यको दृष्टि नपुग्दा हो कि या अन्य अब त्यही होला। अब खासै गरेर यहाँको अब सर्वसाधारणसित त भएको प्रविधि त्यत्तिकै थियो, त्यसमा धेरै ठुलो श्रम, लगानी, मेहनत अनि इन्धनको अभाव, त्यो गर्दा उनीहरूले पनि अलिकति कम ध्यान दिएको जस्तो छ।
प्रत्येक वर्ष करिब 60 अर्बभन्दा बढीको फलाम आयात गर्छौं हामी, तर देशमै भएका फलाम खानीहरूको पहिचान हुन सकिरहेको छैन। न त पहिचान भइसकेका खानीहरूलाई प्रयोगमा ल्याउन सकिएको छ। हामी देशमा प्रचुर सम्भावना छ भनेर गर्व त गर्छौं, तर ती सम्भावनाको उचित खोज, अनुसन्धान र कार्यान्वयनमा पहल कदमी हुन सकिरहेको छैन। यहाँका स्थानीय भन्छन्, माल पाएर पनि चाल नपाए जस्तै भएको छ यहाँको फलाम खानी पनि।
क्षेत्र हामी स्रोत र साधनहरू, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भए तापनि तिनीहरूको समुचित उपयोग हुन नसक्दा हामी पछाडि परेका छौँ र यहाँको युवाहरू बाहिर जानुपर्ने, विदेश जानुपर्ने अवस्था आएको छ र स्रोत साधन एकदम प्रचुर मात्रामा भएको कारण तिनीहरूको बारेमा खोजी गर्नु र भोलिका दिनमा तिनीहरूलाई प्रयोगमा ल्याउनु चाहिँ नितान्त आवश्यक छ। र जस्तो फलाम खानी, चुन खानी जस्ता पर्याप्त सम्भावनाहरू भएको ठाउँ र विगतमा पनि निकाल्ने गरेको चाहिँ हामी यहाँ चाहिँ सुनेका छौँ र अबका दिनमा सरकारले यतातिर ध्यान दिएर अनि यहाँको चाहिँ उद्योग धन्दालाई चाहिँ अगाडि बढाउनका लागि अनि सरकारले चाहिँ पनि पहल कदमी गर्यो र यहाँको चाहिँ मान्छेहरूलाई सचेत गरेर अगाडि बढाउन सक्यो भने भोलि यो ठाउँ विकास निर्माणको।
हालसम्म भएका केही अध्ययन अनुसार विभिन्न जिल्लाका करिब 90 स्थानमा फलाम खानीको सम्भावना रहेको जनाइएको छ। बागलुङ, पाल्पा, तनहु, रोल्पा, चितवन, नवलपरासी, सिन्धुपाल्चोक, बैतडी, बझाङ, रामेछाप, जाजरकोट तथा काठमाडौँको फुलचोकी लगायतका स्थानमा फलाम खानी रहेको भए पनि विस्तृत अध्ययन हुन सकिरहेको छैन। उत्खनन त परेको कुरा हो, बैतडीका स्थानीय मात्र होइन, जहाँ जहाँ सम्भावना छ भनिएको छ ती क्षेत्रका स्थानीयहरू थप अध्ययन अनुसन्धान होस् र सम्भावित स्थानमा खानी सञ्चालनका लागि राज्य सक्रिय होस् भन्ने चाहन्छन्। तर त्यस्ता महत्वपूर्ण विषयमा सरकारले त्यति चासो दिन सकिरहेको छैन।
सम्भावना देखिएका ठाउँमा पनि कति परिमाण र कुन गुणस्तरको फलाम छ भनेर अध्ययन हुन सकेको छैन। पगालेको कच्चा फलाम सिमेन्ट उत्पादन तथा भाँडाकुँडा बनाउन प्रयोग हुने किटका रूपमा उपयोग हुन्छ अनि राम्रो र बढी प्रशोधन गरिएको फलामबाट इस्पात, स्टील, छड बनाइन्छ। सिमेन्टको क्लिङ्कर उत्पादन नेपालमै सुरु भए पनि फलामका लागि भारतमै निर्भर हुनु परिरहँदा बैतडी जस्ता हाम्रा खानी प्रयोग गर्न सकिएका छैन। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, उपेक्षामा परेको हामी भित्रको सम्भावनाको चर्चा गर्दैछौँ। आज बैतडीमा उपेक्षित अवस्थामा रहेको फलाम खानीको उदाहरण पेश गरिरहेका छौँ। एकातिर हामीसँग राजनीतिक स्थायित्व छैन, अर्कोतिर त्यही बहानामा हुन सकिने र गर्न सकिने प्रयास पनि गरिँदैन। त्यसमाथि खानी अध्ययनका लागि नेपाली स्रोत साधन पर्याप्त नहुँदा विदेशीलाई गुहार्नुपर्ने बाध्यता छ, जसका कारण उल्लेख्य प्रगति हुन सकेको छैन। त्यसो त स्थानीयले खानीको विस्तृत अध्ययन गरी उत्खनन गर्नुपर्ने आवाज उठाएपछि सरकारले केही चासो देखाए जस्तो गरेको छ।
स्थानीयहरूका अनुसार 50 वर्ष अघिसम्म बैतडीको मल्लादही स्थित यो ठाउँमा कुनै यान्त्रिक प्रयोग बिना हातैले उत्खनन गरेर फलाम उत्पादन हुँदै आएको थियो। यहाँ रहेका पुराना संरचना र स्थानीयहरूको भनाइको आधारमा हामीले केही दिन अघि यसलाई प्राथमिकताका साथ प्रसारण गर्यौं। हामीले सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण पनि गरायौं। त्यसपछि स्थानीयले प्रस्तुत गरेका त्यही तथ्य र उनीहरूको गुनासोलाई खानी तथा भूगर्भ विभागले पनि प्रमाणित गरेको छ। भूगर्भविदहरूले गरेको अध्ययन अनुसार पनि यहाँ सयौं वर्ष पहिलेदेखि फलाम निकालिएको र फलाम खानी रहेको प्रमाणित भएको छ।
दर्शकवृन्द, म अहिले मल्लादेही गाविसको वडा नम्बर 1 मा छु। यो ठाउँलाई कालीढुङ्गा भनेर भन्छन् स्थानीय बासिन्दाहरूले र यो ठाउँमा भर्खरै मात्र हामीले खानी विभागको टिम यहाँ आइपुगेको छ र त्यो टिमले यो ठाउँमा फलाम खानी योभन्दा अगाडि जुन छ भन्ने विश्वास गरिन्थ्यो, खानी विभागको टिमले पनि यो कुरालाई प्रमाणित गरेको छ कि यो ठाउँमा फलाम मिश्रित ढुङ्गाहरू, चट्टानहरू छन्।
हो, खानी विभागको प्राविधिक टोलीले यहाँ जमिनको सतहमै फलाम मिश्रित चट्टान फेला पारेको छ। अनि फलाम मिश्रित चट्टान फेला पारेको वरपरको क्षेत्रमा सयौंको संख्यामा रहेका गहिरा खाडलहरू फलाम उत्खननका लागि थिए भन्ने पनि प्रमाणित भएको छ।
यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि यो खाल्डोबाट बाहिर ल्याउने काम गरिन्थ्यो र योभन्दा अझै अरू अरू खाल्डोहरूबाट मात्रै फलामको धाउहरू निस्किन्थ्यो भन्ने हामीले अहिले आकलन गर्न सकिन्छ। जुन मसँग छ यो खाल्डोको यो सतहसम्म हामीले फलाम मिश्रित ढुङ्गाहरू पाउन सकेनौँ र पुरिएको छ अझ योभन्दा तल, र यो खाल्डोको अन्य खाल्डोहरूसँग नेटवर्किङ गरिएको यहाँ हामीले देख्न सक्छौँ।
जुन ठाउँमा आजभन्दा कैयौं वर्ष पहिले नै खानी उत्खनन गरिएको थियो, त्यही क्षेत्रमा फलाम निकाल्न प्रयोग भएका सयौं खाडलहरू अहिले प्रयोगविहीन अवस्थामा छन्। जुन खाडलहरू यति बेला स्थानीयहरूका लागि मरेका पशु पंक्षी फाल्ने स्थान बनेको छ।
अब गाई बाछो मतलब कोही मरेकाहरू त्यो खाडलमा खिचिदियो चाहिँ हुन्छ। अब के हुने भयो, अरू के काम गर्ने हो हामीले?
कुकुर बौला भने नि खाल्डोमा फाल्छ,
खाडलमा फालिदियो आउँदैन बाउला भने चाहिँ अब के भएपछि त्यस्तै त हो।
अनि गाईबस्तुहरू बुढो भयो भने खाल्डोमा फाल्छन् भन्ने सुनिएको छ।
नै गाई भैँसी त मरेको मात्र खिच्ने भए, मरे जस्तो मर्कियो भने अब खाडल खन्नको हट्ट यहीँ हाल्नु पऱ्यो नि। जस्तो एक गाउँ छ, एक गाउँको मऱ्यो भने यहाँबाट खाटल छ भने यसै खाडलमा खिचिदिनु पऱ्यो, बाहिर किन खाडलमा।
कस्तो लाज मर्दो, कैयौं वर्ष पहिले बरु जसो तसो उत्खनन गरिएको खानी अहिले आएर यस्तो दुरावस्था भोग्न बाध्य छ। अझै चासोको विषय त के भने 30-40 फिटदेखि 60-70 फिटसम्म गहिरा यी खाडलहरू भित्रभित्रै एक आपसमा नेटवर्किङमा छन्। यसको मतलब त्यति बेलै पनि उच्च प्रविधिको प्रयोग भएको थियो।
यसो हेर्दाखेरि चाहिँ अलिकति त्यो बेलाको पनि अलिकति हाइएस्ट टेक्नोलोजी जस्तो लाग्यो मलाई चाहिँ। पुरै उनीहरूले नेटवर्किङ गरेर निकालेको छ। अन्त चाहिँ के देखिन्छ भने खाडलहरू बनाएर तल तल सुरुङहरू बनाएको हुन्छ। यहाँ चाहिँ माथिबाटै खाडलहरू 15-20 मिटर डेप्थको गहिराईको खाडलहरू बनाएर उनीहरूले तल तल नेटवर्किङ गरेर निकालेको जस्तो देखिन्छ।
भूगर्भविदहरूले यो क्षेत्रमा खानी रहेको प्रमाणित भए पनि कच्चा पदार्थको मात्रा कति छ भन्ने अर्को विस्तृत अध्ययनपछि मात्रै थाहा हुने बताएका छन्। खानी विभागले 3 वर्षीय योजना अनुसार विभिन्न चरणमा अध्ययनहरू गर्ने लक्ष्य लिएकाले अर्को वर्ष यस क्षेत्रको जमिन मुनिको फलामको मात्रा पनि थाहा हुने दावी गरिएको छ। हुन त यस्ता योजना र आश्वासनले व्यावहारिक रूपमा परिणाम दिन्छ भन्नेमा ढुक्क हुने अवस्था छैन। त्यसमाथि यसको लागि सरकारले विशेष नीति र अभियान नै चलाउनुपर्छ। तैपनि आफूहरूको चासो दिएको विषयमा सरकारी निकायबाट यतिसम्म समन्वय हुँदा स्थानीयहरू दङ्ग परेका छन्। सरकारले तदारुकताका साथ काम गरेको खण्डमा पनि यो काम तत्कालै परिणाम दिने गरी अघि बढ्न गाह्रो छ। त्यसमाथि यसको त विस्तृत अध्ययन नै बाँकी छ। सरकारले चाहने हो भने उत्खनन गर्न सकिने धेरै सम्भावना छन्। अघिल्लो सरकारले नवलपरासीमा 8 देखि 10 किलोमिटर क्षेत्रफलमा फैलिएको फलाम खानी पत्ता लगाएको सार्वजनिक गरेको थियो, जहाँ कम्तीमा 80 लाख मेट्रिक टन फलाम रहेको बताइएको छ। अघिल्लै सरकारले त्यसको विस्तृत अध्ययन गर्ने खुबै चर्चा चलाएको थियो, तर केही दिनमै त्यो चर्चा सेलाउन पुग्यो। यसबाहेक सरकारले रामेछापको ठोसे र ललितपुरको फुलचोकीमा भेटिएको फलाम खानी उत्खननको काम निजी क्षेत्रलाई भनेको छ, तर तिनमा पनि प्रगति भएको छैन। हो, खानी अध्ययनका लागि नेपाली स्रोत साधन पर्याप्त नहुँदा विदेशीलाई गुहार्नुपर्ने बाध्यताका कारण पनि उल्लेख्य प्रगति हुन सकेको छैन। तर जति हुन सक्थ्यो त्यति पनि भइरहेको छैन। वैदेशिक सहयोग लिएरै भए पनि खानीको अध्ययन र उत्खनन गर्न सक्यो भने त्यसले देशलाई आत्मनिर्भर बनाउँछ। यससँग जोडिएका प्रत्यक्ष परोक्ष फाइदा त कति हुन सक्थे कति। हवस् त, बैतडी सहकर्मी लोकेश साउदको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।